प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार चुनाव ताका गरेका बाचाहरू पूरा गर्न सक्रिय देखिएको छ। जहाँ वर्षौंसम्म बन्द रहेका उद्योगदेखि नाफामा रहेका कम्पनीको फेहरस्ती प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट सार्वजनिक गरे। बलियो जनमतको सरकार जनसरोकारका विषयमा चुक्दै गएको भन्दै प्रतिपक्षी दलहरूदेखि सत्तारूढ सांसदहरूले नै निरन्तर आलोचना गरेपछि घेराबन्दीमा परेको सरकारले रुग्ण उद्योग सञ्चालनको प्रयास, औषधि लिमिटेड र डीडीसी उद्योगको नाफा लगायतका 5 बुँदा सार्वजनिक गर्यो। विगतमा नेपाली कांग्रेस र नेकपा एमालेको सरकार हुँदा राजनीति भर्ती केन्द्र बनाइएका र कमिसनको खेलमा फसेर बन्द गरिएका राष्ट्रिय उद्योगहरूलाई बालेन शाह नेतृत्वको सरकारले पुनर्जीवन दिने प्रयास गरेको छ। तर सरकार एक कदम अगाडि बढ्न थालेपछि अहिले पुराना दलहरू भाँजो हाल्न तम्सिएका छन्। प्रधानमन्त्री शाहले सञ्जालबाटै प्रचार गरेको दुग्ध विकास संस्थान डीडीसीको नाफाको विवरण पनि सञ्जालबाटै दिएका छन्। तर सो तथ्याङ्क झुट हो कि सत्य भन्दै सरकारमाथि सार्वजनिक रूपमै प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा डीडीसीको चिजसहितको आफ्नो फोटो राखेर प्रचार गरेका थिए। त्यसपछि चितवनमा रासोपाको महाधिवेशनमा स्टल नै राखेर व्यापार गरियो। त्यति मात्र होइन, कम्पनीका कर्मचारी नियुक्ति र विभिन्न ठाउँमा खोलिएका शाखा विस्तारले प्रचारको रफ्तार अझै बढाएको छ। प्रधानमन्त्री आफैले डीडीसीको सुधारपछि दैनिक राजस्व संकलन 60 लाखबाट 90 लाख पुगेको दावी गरेका छन्। तर यो तथ्याङ्क गलत रहेको भन्दै सत्तारूढ सांसददेखि प्रतिपक्षी दलले सही तथ्याङ्क माग गरेका छन्। सार्वजनिक भएको डीडीसीको बक्यौता दाबीमा रासोपा सांसदहरूले सरकारसँग संसद बैठकबाटै जवाफ माग गरेको हो। यसअघि प्रधानमन्त्रीको भनाइमा प्रश्न उठाउँदै प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन थापाले अर्थ मन्त्रालयले पैसा दिएपछि मात्रै डीडीसीबाट रोकिएको किसानको बक्यौता घटेको दावी गरेका थिए। आइतबार उनले सार्वजनिक रूपमा गरेको यस्तो दावी उप सोमबार रासोपाका सांसद सुशान्त वैदिकले वास्तविक तथ्य खोजे।
प्रमुख प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूले भन्नुभएको रहेछ, डीडीसीको 72 करोडको बक्यौता 35 करोडमा झर्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा कति सत्यता छ? नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु।
कांग्रेसका सभापति थापाले डीडीसीको 72 करोडको बक्यौता 35 करोडमा झरेको कमाएर नभई अर्थ मन्त्रालयले पैसा दिएर भएको भन्दै यसमा कति सत्यता छ प्रश्न पार्न सरकारसँग आग्रह गरे। यसअघिका सरकारले गरेका सबै काम झुट रहेको र आफूले चमत्कार गर्छु भन्दै अनेक फण्डा गरेको उनको तर्क छ।
अहिले हाम्रो सार्वजनिक संस्थाहरूमा समग्र लगानीको अवस्था कति छ? करिब 6 खर्ब छ। 65 अरबभन्दा बढी त सञ्चित घाटा भएको संस्थाहरूलाई करदाताहरूको पैसाबाट हामीले अहिले परिपूर्ति गर्नुपर्छ। तर जोखिम उठाउनु भएन, किनकि एउटा न्यारेटिभ चाहिएको छ। यहाँ पनि के चाहिएको छ भने अगाडिका सरकारहरू झुर, यिनले खत्तम गरे, अब म आएर चमत्कार गर्छु। चमत्कार के के भनेको छ हेर्नुहोस् है त। एउटा चमत्कार के भनेको छ, दुग्ध विकास संस्था त्यसलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन।
राजसभाकै सांसद राजीव खत्रीले सरकार एकात्मक विधि नै फेल खाने सिद्धान्तको बचाउ गर्न खटिएको र देशका उद्योगहरू नाफामा जालान् भन्ने कत्रो डर पालेको भन्दै प्रश्न उठाएका थिए। सरकारले पनि डीडीसीले आन्तरिक सुधार र बजारीकरणबाट प्राप्त आम्दानीले नै किसानको बक्यौता भुक्तानी गरेको स्पष्टीकरण दिएको छ। अर्थ मन्त्रालयले सरकारबाट कुनै पनि किसिमको सहुलियत कर्जा वा अनुदान नलिएको र संस्थानको मौजात खपत गरी किसानको 72 करोड बक्यौता 35 करोडमा झरेको उल्लेख गरेको छ। यसलाई थप सुधार गरी 7 महिनासम्मको भुक्तानी दूरीलाई 2-3 महिनामा ल्याइसकेको र यसलाई 1 महिनामा झार्ने लक्ष्य अनुरूप कार्य भइरहेको मन्त्रालयले जनाएको छ। सरकार सञ्चालनको 4 महिनाको अवधिमा प्रधानमन्त्री शाहले विभिन्न सार्वजनिक संस्थानको आर्थिक अवस्थामा सुधार आएको भन्दै डीडीसीको पनि उदाहरण दिएका थिए, जहाँ डीडीसीबाट रोकिएको किसानको बक्यौता भुक्तानीलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधिमा रहेको र 2-3 महिनाको अवधिमा झारिएको बताएका थिए। तर प्रधानमन्त्रीले देखाएको सत्यमा भिन्नता देखिन्छ, किनकि जुन संस्था नियमित घाटामा चलिरहेको छ त्यहाँ बिक्री भन्दा नाफा नभई बरु घाटा त्यही अनुपातमा बढ्ने गरेको जानकारहरू बताउँछन्। किसानबाट दुध किनेर त्यसलाई प्रशोधन र प्याकेजिङ गर्दै बजारसम्म पुर्याउने गरिन्छ। यो सम्पूर्ण प्रक्रियाको खर्च जोड्दा दुधको अहिलेको बिक्री मूल्यले उत्पादन लागत नधान्ने डीडीसीकै उच्च अधिकारीहरू बताउँछन्। अहिले 1 लिटर दुध बिक्री गर्दा संस्थानलाई 8 देखि 10 रुपैयाँ घाटा हुन्छ। डीडीसीको विवरण अनुसार चिज, दही लगायतका दुग्धजन्य पदार्थमा करिब 5 देखि 7% सम्म नाफा हुने देखिन्छ। तर कुल कारोबारमा दुध बाहेकका वस्तुको बिक्री जम्मा 20% रहेकाले त्यसबाट जुनसुकै नाफा भए पनि त्यसले 80% कारोबारको घाटा थेग्न नसक्ने देखिन्छ।
आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हेर्दा खुद घाटा 40 करोड 21 लाख रुपैयाँ रहेको अर्थ मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। त्यसो त सरकारले रुग्ण उद्योगहरू सञ्चालनमा ल्याउँदा राजनीतिक दलदेखि विभिन्न संघ संस्थाहरूले नै विरोध जनाइरहेका छन्। कतिपयले भने सरकारले उद्योग चलाउने होइन, निजी क्षेत्रलाई नै उद्योग सञ्चालनको जिम्मा दिनुपर्ने र लगानीको वातावरण बनाउनु पर्ने भन्दै आलोचना गरेका छन्। राजाका पालामा भएका पुराना उद्योगका सामानले अहिले प्रतिस्पर्धा गर्न नसक्ने भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत आलोचना गरे।
त्यो ठाउँमा नयाँ उद्योग चलाउने कुराहरू गर्नु एउटा कुरा हो, तर त्यही उद्योग चलाउँछु अब अनि त्यहाँदेखि देशमा चाहिँ समृद्धि ल्याउँछु भन्ने भनेको चाहिँ नै हावादारी कुरा हो।
रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्न लागेकोमा प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने सरकारको प्रशंसा गरे। सदन गृह कार्य गरेर अघि सारिए पनि सरकारबाट बाहिरिएसँगै रोकिएको यो प्रक्रिया पुनः अघि बढ्नु सुखद कुरा भएको भन्दै उनले आयात निर्भरता कम हुनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको बताए। वर्षौंदेखि बन्द, घाटा र निशानाको अवस्थामा रहेका राष्ट्रिय उद्योग तथा संस्थाहरूलाई पुनः सञ्चालनमा ल्याई प्रतिस्पर्धी बनाउन सरकारले थालेको प्रयास आफैमा सकारात्मक छ, जसका कारण रोजगारी सिर्जना हुनुका साथै उत्पादन वृद्धि र अर्थतन्त्रमा समेत योगदान पुग्ने अपेक्षा गरिएको छ। तर राष्ट्रिय उद्योगको पुनर्जीवनसँगै सरकारले आम नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका सवालमा पनि प्रतिस्पर्धाका साथ काम गर्नै पर्ने देखिन्छ। महँगी नियन्त्रण, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य र खाद्य सुरक्षा तथा सार्वजनिक सेवा प्रवाह सुधार जस्ता जनजीविकाका मुख्य विषय प्राथमिकतामा राख्नुपर्छ। सरकारका आर्थिक तथा औद्योगिक नीतिको प्रत्यक्ष लाभ आम नागरिकसम्म पुग्ने गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। तर रुग्ण उद्योग सञ्चालनको आकर्षण नारा दिए पनि तथ्याङ्कको तालमेल नमिल्दा सरकारको दाबीमाथि नै प्रश्न खडा हुनुलाई भने विडम्बना मान्नुपर्छ।